नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। पर्वतमा आज बिहान भएको बस दुर्घटनामा 7 जनाको मृत्यु, 31 जना यात्रु घाइते। म्याग्दीको बेनीबाट चितवनको नारायणगढतर्फ जाँदै गरेको ग 1 ख 6108 नम्बरको बस पर्वत कुस्मा नगरपालिका 1 मालढुङ्गामा दुर्घटना। घाइतेहरूको धौलागिरी अञ्चल अस्पतालमा उपचार हुँदै केहीलाई थप उपचारका लागि पोखरा र काठमाडौँ पठाइयो। तीव्र गतिका कारण बस दुर्घटनामा परेको घाइते यात्रुद्वारा जानकारी। 42 जना यात्रु सवार बस सडकबाट खसेर कालीगण्डकी किनारमा पुगेको प्रहरीद्वारा जानकारी। प्रहरीद्वारा काठमाडौँको चौभारमा सुक्खा बन्दरगाह निर्माणको विरोधमा उत्रिएका 30 भन्दा बढी स्थानीय पक्राउ। प्रधानमन्त्री केपी ओलीलाई कालो झण्डा देखाउन खोजेको भन्दै 30 जना भन्दा बढी प्रहरीको नियन्त्रणमा। विरोधका बीच प्रधानमन्त्री केपी ओलीद्वारा बन्दरगाहको शिलान्यास। पहिले हिमाल सिमेन्ट रहेको स्थानमा सुक्खा बन्दरगाह निर्माण उपयुक्त नहुने भन्दै स्थानीय असन्तुष्ट। स्थानीयद्वारा सिमेन्ट कारखानाले पुर्याएको क्षतिपूर्ति पाउनुपर्ने, कारखानाको जग्गा स्थानीयलाई फिर्ता गर्नुपर्ने लगायतका माग। विश्व ब्याङ्कको 1 अर्ब 28 करोड रुपैयाँ सहयोगमा बन्दरगाह 18 महिनामा सम्पन्न गर्ने लक्ष्य। प्रधानमन्त्री केपी ओलीद्वारा टुटल र पठाओ एप मार्फत मान्छे ओसार्ने मोटरसाइकल र स्कुटरलाई नरोक्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई निर्देशन। यस्तो विषयलाई कानुनबाट व्यवस्थित गर्न पहल गर्ने प्रधानमन्त्री ओलीको भनाई। पुरानो ऐनलाई समय सापेक्ष बनाउनु पर्ने माग। सर्वोच्च अदालतद्वारा उद्योगपति विनोद चौधरीको स्वामित्वमा रहेको सिजी कम्युनिकेसन प्रणालीलाई मोबाइल सेवा सञ्चालनका लागि दिएको अन्तरिम आदेश खारेज। गत पुस 10 गते जारी भएको अन्तरिम आदेश आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश ईश्वर खतिवड़ाको पूर्ण इजलासले गर्यो खारेज। सिजीले गलत तथ्य पेश गर्दै सर्वोच्चको एकल इजलासबाट अन्तरिम आदेश जारी गराएको प्राधिकरणको दावी। राष्ट्रिय सभाका सांसदद्वारा भूगोल अध्ययन गरेर मात्र भूमि व्यवस्थापन सम्बन्धी आवश्यक नीति बनाउन र हिमाल पहाड तराईमा छुट्टा छुट्टै भूमि व्यवस्थापन सम्बन्धी नीति ल्याउन सरकारसँग माग। सरकारले नियुक्तिका लागि सिफारिस गरेका 5 राजदूतहरूको संसदीय सुनवाई आजबाट सुरु। संसदीय सुनवाई समितिले फ्रान्स र थाइल्यान्डका लागि प्रस्तावित राजदूतको नाम सर्वसम्मतले अनुमोदन। दीपक अधिकारी र गणेश प्रसाद ढकाल दुवैले मुलुकको हितलाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता। सरकारले सिफारिस गरेका बाँकी 3 प्रस्तावित राजदूतको सुनवाई माघ 8 गते हुने। नेपाली कंग्रेसले 5 नम्बर प्रदेशको नाम र राजधानी तोक्न माग गर्दै दबावमूलक कार्यक्रम गरे सुरु। सभालाई कंग्रेस नेताहरूले गरे सम्बोधन। कंग्रेसले वाइडबडी जहाज तथा प्रदेश सरकारका लागि गाडी खरिदमा भएको अनियमिततामा पनि छानबिन तथा दोषीलाई कारवाहीको माग। नेपाल विद्यार्थी संघको कार्यकाल थप गरिएको प्रति असन्तुष्ट विद्यार्थीहरूले आज पार्टी सभापति शेरबहादुर देउवाको निवासमा धरना। सभापति देउवाले वर्तमान कार्य समितिको समय अवधि तेस्रो पटक एक साताका लागि बढाएपछि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर विद्यार्थीहरू असन्तुष्ट। वर्तमान कार्य समितिले 12औं महाधिवेशन गर्नै नसक्ने भन्दै पौडेल पक्षद्वारा महाधिवेशनका लागि तदर्थ समिति गठनको माग। वैशाख 12 गते भूकम्पबाट क्षतिग्रस्त सिंहदरबारका संरचना अझै पुनर्निर्माण हुन सकेन। मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार नै टेकोको भरमा पुनर्निर्माण नहुँदा कर्मचारी त्रसित। निजी क्षेत्रको वायुसेवा प्रदायक कम्पनी बुद्ध एयरले भारतको कोलकातामा आउँदो वैशाख 2 गतेदेखि उडान भर्ने। पर्यटनलाई लक्षित गर्दै काठमाडौँ कोलकातामा साताको 3 पटक सोमबार, बुधबार र शुक्रबार उडान भर्ने तयारी। यातायात व्यवस्था कार्यालय मेचीले सवारी चालक अनुमति पत्र वितरणमा गरे नयाँ नियम लागू। नियम परिवर्तनसँगै यातायात व्यवस्था कार्यालय मेची अन्तर्गत क्षेत्रका सेवाग्राहीले पटक पटक कार्यालय धाउनुपर्ने हट्यो बाध्यता। पूर्व पश्चिम राजमार्गको वैकल्पिक सडक खण्डका रूपमा निर्माण भइरहेको सुनसरीको पकरीदेखि नडाहा सडक खण्डमा गुणस्तरहीन काम। राजमार्ग अन्तर्गत 12 किलोमिटरको ठेक्का पाएको दिवा निर्माण सेवाले बनाएको एउटा कलभर्ट भत्कियो। गुणस्तरहीन सामग्री प्रयोग गरिएको स्थानीयको आरोप। अत्याधिक चिसोका कारण हिमाल पारीको जिल्ला मनाङको जनजीवन कष्टकर। विगतका वर्ष जस्तै हिमपात नभए पनि अत्याधिक चिसोका कारण अधिकांशले छाडे जिल्ला। सिद्धार्थ इन्स्योरेन्स लिमिटेडले 3 नयाँ बीमा सेवा ल्याए सञ्चालनमा। सिद्धार्थ पारिवारिक दुर्घटना बीमा एकै परिवारका 4 सदस्य श्रीमान श्रीमती तथा 18 वर्षसम्मका 2 सन्तान एकै बीमा लेखमा समावेश हुने। बीमाको दायरा फराकिलो पार्न बीमा योजनाहरू सञ्चालनमा ल्याइएको सिद्धार्थ इन्स्योरेन्स लिमिटेडका कार्यकारी निर्देशक वीरेन्द्र वैदवारद्वारा जानकारी। नेपाल चार्टर एकाउन्टेन्ट सङ्घ एक्यानद्वारा यही माघ 7 गते सीए सम्मेलनको आयोजना। राष्ट्रिय समृद्धिका लागि साझेदार भन्ने नारासहित एक्यानले होटल याक एन्ड यतिमा एक दिने सीए सम्मेलन गर्ने।
आणविक निशस्त्रीकरणका विषयमा छलफल गर्न उत्तर कोरियाली उच्चस्तरीय वार्ता टोली अमेरिकामा। उत्तर कोरियाली टोलीले अमेरिकी विदेश मन्त्री माइक पोम्पेओ र उत्तर कोरिया मामिला प्रमुख स्टिभ बेइक्यामसँग भेट गर्ने कार्यक्रम। राष्ट्रपति ट्रम्पसँग भेट हुने या नहुने अझै अनिश्चित। अमेरिकाद्वारा प्योङयाङसँगको दोस्रो शिखर बैठक थाइल्यान्ड वा भियतनाममा गर्न प्रस्ताव। ट्रम्प र किम बीच हुने दोस्रो शिखर बैठकले असमझदारी हटाउने र उत्तर कोरियामाथिको प्रतिबन्ध फुकुवा हुने अपेक्षा। केन्याको राजधानी नैरोबी स्थित एक 5 तारे होटलमा भएको आक्रमणमा परी मृत्यु हुनेको संख्या 21 पुग्यो। आक्रमणमा घाइते भएका 28 जनाको अस्पतालमा उपचार हुँदै आक्रमणपछि 19 जना बेपत्ता। सोमालियाको विद्रोही समूह अल शबाबले लियो आक्रमणको जिम्मा। 19 घण्टा लामो सुरक्षा कारबाहीमा अल शबाबका सबै लडाकु मारिएको केन्याको सेनाद्वारा जानकारी। बेलायती प्रधानमन्त्री टेरिजा मेले संसदमा विश्वासको मत जितिन्। हिजो राति भएको मतदानमा प्रधानमन्त्री मेको पक्षमा 325 मत र विपक्षमा 206 मत खस्यो। विश्वासको मत जितेपछि प्रधानमन्त्री मेले जनमत संग्रह मार्फत बेलायती जनताले दिएको ब्रेक्जिटको म्यान्डेट पूरा गर्ने आफ्नो संकल्पलाई तार्किक निष्कर्षमा पुर्याउन प्रयास जारी राख्ने भनाई। सम्झौता संसदबाट अस्वीकृत भएपछि मार्च 29 का लागि तोकिएको ब्रेक्जिटको प्रक्रिया थप जटिल बन्दै। मेलबर्नमा आज भएको दोस्रो चरणको खेलमा विश्व नम्बर 1 रोमानियाकी सिमोना हालेप अमेरिकी खेलाडी सोफिया किनलाई हराउँदै अस्ट्रेलियन ओपन टेनिसको तेस्रो चरणमा प्रवेश। हालेपले तेस्रो चरणमा अमेरिकन भेनस विलियम्ससँग प्रतिस्पर्धा गर्ने। आइएफबीबी प्रोफेसनल लिगका लागि गेस्ट पोजरका रूपमा रोली विङ्कलार फागुन 2 गते नेपाल आउने। उनी 3 दिन काठमाडौँ बस्ने आयोजक आइएफबीबी लिग नेपालद्वारा जानकारी। प्रतियोगिता फागुन 3 र 4 गते हुँदै। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।